Welcome back to Khoj Khabar TV. म चाहिँ अहिले नुवाकोट बोरेमा आइपुगेको छु र यहाँ चाहिँ बुवाले बाँसको चोयाबाट चाहिँ कोक्रो बनाउँदै हुनुहुन्छ। अब कोक्रो चाहिँ कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ उहाँले जानकारी दिँदै हुनुहुन्छ र यसरी बुन्ने बाँसको चोयालाई चाहिँ चिरेर पातलो बनाएर चाहिँ कोक्रो बनाइन्छ भन्नुभएको छ। आउनुहोस्, हामी एकतालि कोक्रो कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ हामी उहाँसँग बुझ्न र हेर्न पनि गइरहेका छौँ। यो कोक्रो बनाउनु कति दिन लाग्छ बुवा तपाईँलाई?
अब आजै सिद्धिन्छ।
आजै सिद्धिन्छ यो कोक्रो बनाएर?
आजै सिद्धिन्छ।
ए, यो चाहिँ बाँसलाई चिरेर यो चोया, बाँसलाई चिरेर चोया निकाल्ने बुवा?
चोया निकाल्ने।
ए। हामी देख्न सक्छौँ दर्शकवृन्दहरू, यसरी बाँसलाई चिरेर चोया निकालेर चाहिँ यसरी कोक्रो बनाइँदो रहेछ। कति घन्टा जति लाग्छ बुवा यो तयार हुनलाई?
लाग्छ 2-3 घन्टा।
2-3 घन्टामा चाहिँ यो कोक्रो तयार हुन्छ। ए, किन्ने यतातिर अनि किनबेच पनि हुन्छ कि बुवा, यो घरकै लागि युज हुने हो? यो तपाईँले बनाएको कोक्रो किनबेच पनि हुन्छ कि घरकै लागि हो यो?
घरकै लागि, घरकै लागि। यो अरूले बेच्ने, अरूले बुन्नु लाग्यो। किनेर लान्छ।
किनेर लान्छ। यसरी खेर गएका बाँसहरूबाट पनि हामीले घरेलु सामान बनाउन सक्दो रहेछौँ, जस्तै कोक्रोदेखि लिएर डोको, डाला, हरेक सामान हामी बाँसबाट नै बनाउन सक्ने रहेछौँ र यो सदुपयोग चाहिँ गर्नु सक्यो भने यसबाट केही आम्दानी हामी लिन सक्छौँ। जस्तै अहिले हामीले देखिरहेका छौँ, उहाँ बुवाले चाहिँ कोक्रो बनाउनु भएको छ र यो कोक्रो गाउँघरमा पनि बिक्री हुन्छ। जस्तै योबाट चाहिँ बाँसबाट डोको, डालो, अन्य थरी सामग्रीहरू चाहिँ बनाउन सक्दो रहेछ। यसरी नै हामीले यो आफ्नै घर नजिकै रहेको बाँस निगालोबाट चाहिँ हामीले यसरी उत्पादन गरेर बिक्री गर्न सक्छौँ। आज खोज खबर मार्फत मैले सानो जानकारी दिएँ। धन्यवाद।